नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। हिजोसम्म हाम्रो र हामीभन्दा पुरानो पुस्ताले राजनीति गर्नेहरूलाई तिमीहरूको राणा शासन कहिलेसम्म चल्ने, हामी जनता चाहिँ सधैँ यसै गरी बाँचिरहने भनेर प्रश्न गरिरह्यो। शासकहरूले नयाँ पुस्ताले राम्रो शिक्षा नपाओस्, थप प्रश्न गर्ने नजन्मिउन्, जन्मे पनि खाडी मलेसिया भासिउन् भनेर शिक्षकहरूलाई आफ्नो दलको झोला बकाउन लगाएर शिक्षामै प्रहार गरिदिए। तर हिजो अस्तिदेखि टिकटकमा चलेको नेपो बेबी ट्रेन्ड देखेर व्यक्तिगत रूपमा मलाई यो देशको नयाँ पुस्ताप्रति गर्व अनुभूति भएको छ। जेनजी पुस्ताले मार्च 8 अर्थात् भोलि काठमाडौँमा एउटा यस्तो प्रश्न उब्जाउँदैछ जुन यो देशको हर नागरिकको मनमा पहिलेदेखि नै थियो। यो पुस्ताले राजनीति गर्नेहरूलाई सोध्दैछ, कर हाम्रो, लग्जरी लाइफ चाहिँ तिमीहरूको सन्तानको मात्रै किन? टिकटकमा चलेको ट्रेन्डमा अभियन्ताहरूले नेताका छोराछोरीको विलासी जीवनको फोटो देखाएका छन्। गुची र लुई भिटोनको सामग्री उपयोग गर्न सक्ने नेताका सन्तानको जीवनस्तरमा प्रश्न उठाएका छन्। उनीहरू भन्दैछन्, we walked miles so they can fly. हामी भारी बोक्छौँ, तिम्रा सन्तान गुचीका ब्याग बोक्छन्। हामी खोलाको पानी पिउँछौँ, तिम्रा सन्तान स्याम्प्यानको खोला बगाउँछन्। हामी सिस्नुको खोले र ढिँडो खान्छौँ, तिम्रा सन्तान 5 तारेमा बफेट पार्टी चलाउँछन्। हामी कर तिर्छौँ, छाप्रोमा बस्छौँ, तिम्रा सन्तान युरोप अमेरिका बस्छन्। अस्ति स्वर्णिम वाग्लेले भनेका थिए, मेरो तलब 67,000 छ, 28,000 पार्टीलाई लेभी बुझाउँछु, बचेको पैसा दुई पटक तनहुँ जाँदा इन्धनमै सकिन्छ। मलाई श्रीमतीले नपाल्ने हो भने म स्वच्छ राजनीति गर्न सक्दिनँ। अब प्रश्न उठ्छ, बाँकी नेताहरूले चाहिँ के गरेका छन् अनि उनीहरूलाई यो सबै लग्जरी लाइफ बिताउन पुग्छ त? यो चान्चुनको कुरा छैन दर्शकहरू। नयाँ पुस्ता आक्रोशसहित सडकमा आयो भने वास्तवमै देशमा चलेको गुन्डाराज वा भनौँ रावण राज खतम हुन सक्छ। उनीहरूले भनेकै छन्, Sri Lanka did it, Bangladesh did it, Indonesia did it, let's do it in Nepal. हो, श्रीलङ्का बङ्गलादेश झैँ जनता उल्टेर अहिलेका शासकहरूलाई लखेट्नुपर्छ भन्ने सोच नयाँ पुस्ताको मनमा पनि उब्जिसकेको छ। यदि तटस्थ भएर निष्पक्ष भएर भन्ने हो भने अहिलेका हाम्रा शासकहरू लखेटिन योग्य छन्। यिनीहरूमाथि दया राख्नुपर्ने कुनै कारण अब जीवित छैन। लोकतन्त्रका लागि सङ्घर्ष गरेको भनेर यिनीहरूले देशलाई यति धेरै लुटे कि अब लुटेराहरूको पापको घडा भरिसकेको छ। कुनै पनि बेला कुनै पनि ढङ्गबाट यिनीहरूलाई लखेट्ने आन्दोलन चल्न सक्छ। यस्तो भयो भने हामीलाई चाहिँ यस्तो किन भइरहेको छ भन्ने प्रश्न मनमा आउने छैन। अहिलेको व्यवस्था, अहिलेको शासनको पक्षमा र विपक्षमा आवाज हामी सुनिरहेका छौँ। तर दर्शकहरूले ध्यान दिएर हेर्नुभयो भने यो देशका पत्रिका, रेडियो, टेलिभिजन सबैतिर कसको आवाजले भरिएको छ त? यही व्यवस्थामा बसेर देश लुट्नेहरूकै आवाज सबैतिर छ। उनीहरूले देशमा सबै ठिकठाक भइरहेको, अहिलेको जस्तो रामराज्य कहिले पनि थिएन भनेर बोल्छन्। उनीहरूकै आवाजले तपाईँ हाम्रो कान भरिएको छ। तर यो देशमा दिनभर हाड छाला घोटेर पनि बेलुका सन्तोषसँग दाल भात खान नपाउनेको आवाज न यहाँका मिडियामा आउँछन्, न पत्रिकाले छाप्छ, न ती निमुखा र समस्यामा परेका मानिसहरूको आवाज रेडियोले सुनाउँछ। सुनाउँछ त केवल शासक र शासकको वरिपरि बसेर तर मारेका तरमाराहरूको आवाज मात्रै। खाडी मलेसियामा सङ्कटमा फँसेका युवाको आवाज यहाँ सितिमिति सुनाइँदैन। उनीहरूका समस्या समाधान गर्न गठन गरिएका निकायमा दलका झोलीहरूको नियुक्ति हुन्छ। उपचार खर्च नपाएर मर्न विवशहरूको कुरा कसैले भनिदिँदैन। सन्तानलाई राम्रो शिक्षा दिन नपाएर छटपटिएका आमा बाबुको कुरा यहाँ देखाइँदैन, भनिँदैन। किनभने नेताका छोराछोरीहरू युरोप अमेरिकाका कलेजहरूमा पढेकै छन्। रुगाखोकी लाग्दा नेताहरू बैंकक नै पुगिहाल्छन्। नेपालमै हुने रोगको परीक्षण गर्न पहिलेका राष्ट्रपति रामवरण यादव त सरकारी खर्चमा जापान पुगेका थिए। लाख होइन, करोडौँ करोड रुपैयाँ राज्य कोषबाट झिकेर विदेशमा उपचार गराउने नेताहरू त दलै पछि छन्। यही भएर जेनजी पुस्ताले सोध्दैछ, बङ्गलादेशमा लखेटिए, श्रीलङ्कामा लखेटिए, नेपालमा किन नलखेट्ने? अब एउटा हिजोको एउटा घटनाको चर्चा गरौँ। प्रसङ्ग छ कोशीका आर्थिक मामिला मन्त्री रामबहादुर मगरको गाडीले ललितपुरको हरिसिद्धिमा 11 वर्षकी उषा मगर सुनुवारलाई ठक्कर दिएर भागेको सम्बन्धी। मन्त्री मगरको गाडीले जेब्रा क्रससँगै रहेकी बालिकालाई ठक्कर दिएर भाग्यो। गाडीमा मन्त्री पनि थिए। ठक्कर दिने मन्त्रीको गाडी भागेपछि स्थानीयले बालिकालाई अस्पताल लगे। उनलाई आइसियुमै भर्ना गरियो। एमालेको विधान महाधिवेशनबाट प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने, गाडीले बालिकालाई सामान्य छोएको मात्रै हो, यसमा राजनीति गर्न आवश्यक छैन। के यो विषय सामान्य नै हो त? यसबारे प्रश्न उठाउँदा राजनीति गरेको हुन्छ र? पहिलो कुरा त बालिका जेब्रा क्रसिङकै ठिक अघि छिन्, अर्थात् उनी बाटो काट्ने क्रममा थिइन्।
दोस्रो हो, गाडीले ठक्कर दिएपछि मन्त्री भागेका छन्। तेस्रो कुरा, गुडिरहेको गाडीले बेसरी ठक्कर दिनै पर्दैन, सामान्य छुँदा पनि मान्छेको ज्यान तलमाथि पर्न सक्छ। यसकारण गाडीले सामान्य छोयो भन्ने तर्क नै बेतुकको हो। गाडीले ठक्कर दिइसकेपछि घाइतेलाई छोडेर हिँड्नु भनेको हिट एन्ड रन हो। नेपालमा हिट एन्ड रनको विषयलाई ठुलो इस्यु नै मान्ने गरिँदैन, तर यसलाई गम्भीर फौजदारी अभियोगको रूपमा दुनियाँभरको देशमा लिइन्छ। दर्शकबिन, मन्त्रीको गाडीले ठक्कर दिइसकेपछि ती बालिकालाई आफैले अस्पताल पुर्याउनु पर्नेमा मन्त्री चाहिँ भागेर हिँडे। यो देशको पुरै राजनीति जति सेन्सलेस, इमोसनलेस र क्यारेक्टरलेस छ, कोशीका मन्त्री रामबहादुर मगर पनि त्यस्तै निस्किए। मन्त्री मगरको यो कार्य कुनै अन्जानवश भएको दुर्घटनाको कोटीमै पर्दैन, यो अपराधको श्रेणीमा पर्छ। अनि यो अपराधलाई केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा बसेर ढाकछोप गरिरहेका छन्। एक प्रकारले भन्ने हो भने अपराधीलाई उनी संरक्षण गरिरहेका छन्। आफ्नाहरूले गरेको अपराधमा ढाकछोप गर्ने र आफ्ना अपराधीहरूलाई अख्तियारको दुरुपयोग गरेर जोगाउने धन्दामा ओली सरकार सुरुदेखि नै लागि परेको छ। कसलाई लगेर जाकियो, कस कसलाई जोगाइयो भन्ने कुरा मैले यसअघि पनि धेरै पटक भनेको छु। यिनीहरूले सुरुमा आफ्नाले अपराध गरेमा प्रहरीलाई अनुसन्धान नगर्नु भनेर रोक्छन्। प्रहरी सङ्गठनलाई पूर्णतया दुरुपयोग गर्ने जिम्मेवारी रमेश लेखकले लिएका छन्। कदाचित प्रहरीबाट अनुसन्धान सुरु भयो भने महान्यायाधिवक्ता मार्फत मुद्दा कमजोर बनाउन लगाइन्छ। यसमा प्रधानमन्त्रीकै भूमिका हुन्छ। यताबाट पनि पार लागेन भने कानुन मन्त्री अजय चौरसियाले न्यायमूर्तिहरूलाई नै फोन गरेर तर्साउन थाल्छन्। अहिले त खबर यस्तो पनि आइरहेका छन् कि कतिपय न्यायाधीशहरू कानुन मन्त्रीको फोनबाट आजित भइसकेका छन्। अर्थात् न्यायाधीशहरू नै अहिले स्वच्छ ढङ्गले फैसला गर्न सकिरहेका छैनन्, किनभने उनीहरूलाई सरकारकै मन्त्रीले तर्साउने गर्छन्। यो प्रकरणमा पनि मिलापत्र भइसक्यो। भागेका मन्त्रीले उपचार खर्च र क्षतिपूर्ति दिए। खासमा उनलाई पाता कसेर हिरासत पुर्याउनु पर्ने थियो, तर देशमा केही वर्षदेखि रावण राज चलेको छ। यहाँ यस्तै नै हुन्छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा चर्चाको शिखरमा रहेको जेनजी पुस्ताको आन्दोलनबारेको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। आन्दोलन हुनु अगावै प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारे दुरुपयोग नहुनु भनेर प्रतिक्रिया दिएका छन्। त्यस्तै काठमाडौँका मेयर बालेन शाहले नेताहरू त्यहाँ नजानु, यो आन्दोलनमा सहभागी नहुनु भन्दै स्ट्याटस लेखेका छन्। पुरा मामिला रिपोर्ट मार्फत देखाउनेछौँ र त्यसपछि जेनजी मुभमेन्टका विषयमा थप संवाद पनि आजको कार्यक्रममा गर्नेछौँ। बिहिबार सरकारले सामाजिक सञ्जाल बन्दको निर्णय गर्यो, तर शनिबारसम्म नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई यो निर्णयबारे थाहै थिएन। अहिले कानुन नबन्दासम्म सामाजिक सञ्जाल सञ्चालन गर्न दिनुपर्ने पक्षमा कङ्ग्रेस उभिएको छ र कङ्ग्रेसले देखाएको यस्तो मूर्ख शैलीबारेको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यस्तै जबरजस्तीकरणी मुद्दामा पीडितलाई धाक धम्की दिइएको, प्रलोभन दिएर मानसिक तनाव दिइएको विषय पनि समावेश गर्नेछौँ। इटहरीको यो विषय हो। पीडितको आफ्नो जीवन रक्षाको समेत यति बेला चासो प्रकट गरिएको छ। गम्भीर रूपमा पीडितले आफ्नो जीवन रक्षाको अपिल समेत गरेकी छन्। यो विषय हामी आजको कार्यक्रममा देखाउनेछौँ। यसबारे हामीले प्रहरीसँग संवाद पनि गरेका छौँ, त्यो पनि प्रस्तुत गर्नेछौँ। र सिलाइ कटाईको तालिम छ भन्दै वीरगञ्ज बोलाइएकी एक युवतीलाई झुक्क्याएर भारतको पटना पुर्याइएको विषय पनि देखाउनेछौँ, जहाँ उनलाई एक नेटवर्किङ कम्पनीमा बन्धक बनाइयो, शारीरिक शोषणको प्रयास समेत गरियो। भाग्यले बाँचेर नेपाल फर्किएकी दार्चुलाकी यी पीडित युवतीको दर्दनाक घटना आजको कार्यक्रममा हामी रिपोर्ट मार्फत देखाउनेछौँ। दर्शक महानुभावहरू, यसबाहेक तपाईँ दर्शकहरूसँग प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर आफ्ना समस्या गुनासा राख्नको लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, पटक पटक सूचना दिँदा पनि नेपालमा सूचीकृत हुन अटेर गर्ने सामाजिक सञ्जाललाई बन्द गरिदिने सरकारको निर्णय ठिक छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 36% तालीमा र 64% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो निर्णय ठिक छैन भन्नेमा बढी मत परेको छ, गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला।
नेतृत्व लिन युवाहरू अघि नबढेको दावी गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीले आफै तेस्रो पटकका लागि अध्यक्ष हुने गरी विधान पास गराएका छन्। यसबाट ओली स्वयं पार्टी नेतृत्व अरूलाई सुम्पिन तयार छैनन् भन्ने बुझाउँछ। बुझाउँछ भन्नेले तालीमा, बुझाउँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, 1997 देखि 2010 बीचमा जन्मेका अर्थात् जेनजी पुस्ताले एउटा आन्दोलन घोषणा गरेको छ जसको नारा छ the final revolution we are punching up. आन्दोलनको आयोजक के हो, नेता को को हुन् भन्नेमा केही अलमल जस्तो देखिन्छ, तर जेनजी पुस्ताले विशेष गरी टिकटकमा नेपो बेबी ट्रेन्ड चलाएको छ जसमा नेताका छोराछोरीको विलासी जीवनसँग आम मान्छेका छोराछोरीको जीवन तुलना गरिएको छ। आन्दोलन र नेपो बेबी ट्रेन्डलाई जुनसुकै पुस्ताका मान्छेले पनि समर्थन गरिरहेका छन्। आन्दोलनको मिति तोकिएको छ सेप्टेम्बर 8 अर्थात् भदौ 23 गते सोमबार। यो आन्दोलन भौतिक रूपमा कस्तो देखिनेछ त्यो अहिले नै भन्न गाह्रो छ, तर सामाजिक सञ्जालको कुरा गर्ने हो भने हाम्रा नेताहरूको कुशासन र अराजकता विरुद्ध यो शक्तिशाली पञ्च हुने देखिँदैछ। यही कुशासनमा रमाएका केही नेताले समेत भनेका छन्, क्षितिजसम्म नियालेर ऊ आयो भने कसैले रोक्न सक्दैन। नेताहरूले देशमा मचाएको लुट, अराजकता, भ्रष्टाचारको विरुद्धमा नयाँ पुस्ता यसपटक बोल्दैछ। यो पुस्ताको कुरा सुन्ने अहिलेका शासकहरूमा इच्छा छैन, नियत पनि छैन। भोलिको आन्दोलनबारे अहिलेसम्म देखिएका महत्त्वपूर्ण विषयहरू समेटेर तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
Enough is enough. Students and Gen Z rise against corruption. We are the last generation you can fool. Gen Z fights for a corruption-free Nepal. यी र यस्तै नारा अघि सारेर भदौ 23 सोमबार नयाँ पुस्ताले काठमाडौँको माइती घर र संसद भवन अगाडि आन्दोलन गर्ने घोषणा गरेको छ। यो आन्दोलनको नेतृत्व कसले गर्दैछ, आयोजक को को हुन् भन्ने विषयमा एकरूपता देखिएको छैन। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रवक्ता मुक्ति राम रिजालका अनुसार सबल गौतम र पुरुषोत्तम यादव संयोजक रहेको भ्रष्टाचार विरुद्धको कार्यक्रमले बिहान 11 बजे प्रदर्शन गर्न अनुमति मागेर पत्र पठाएको छ। अर्को चाहिँ हामी नेपाली नामक संस्थाले पनि यस्तै प्रकृतिको निवेदन पठाएको छ। सहायक प्रवक्ता रिजालका अनुसार इमेल मार्फत पनि कार्यक्रम आयोजना गर्न भनेर निवेदन परेका छन्। माइतीघर मण्डलालाई सरकारले निषेधित क्षेत्र नतोकेका कारण त्यहाँ शान्तिपूर्ण प्रदर्शन गर्न स्थानीय प्रशासनको अनुमति लिइरहनु पर्दैन। संसद भवन अगाडि निषेधित क्षेत्र भएका कारण त्यहाँका लागि अनुमति दिइँदैन। सामाजिक सञ्जाल र त्यसमा पनि टिकटकमा अहिले भ्रष्टाचार अराजकता विरुद्ध एउटा नेपो बेबी ट्रेन्ड चलिरहेको छ, जसमा नेताका छोराछोरीको विलासी जीवन र आम जनताका छोराछोरीको सङ्घर्षपूर्ण जीवन बीच तुलना भइरहेको छ। यो कार्यक्रमलाई सामाजिक सञ्जालबाट बुस्ट गर्नका लागि प्रभावशाली समूह र पेज सञ्चालन गर्नेहरू सक्रिय भएको बताइन्छ। सामाजिक सञ्जालमा प्रभाव राख्ने समूहसँग पनि निकट रहेका काठमाडौँका मेयर बालेन शाहले समेत जेनजी पुस्ताको आन्दोलनलाई समर्थन गर्दै आइतबार एक स्ट्याटस पोस्ट गरेका छन्, जसमा बालेनले भनेका छन्, भोलिको र्याली स्पष्ट स्वस्फूर्त रूपमा जेनजीको हो। उहाँहरू भनेको 28 वर्ष मुनिको हुनुहुन्छ, जसको लागि म पनि अझै बुढो देखिन्छु। मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य र सोच बुझ्न मन छ। भोलि यो स्वतस्फूर्त र्यालीमा कुनै पार्टी, नेता, कार्यकर्ता, सांसद, बोला अभियन्ताहरू आफ्नो स्वार्थ पूरा गर्न बाटो नबन्नुहोला। म उमेर हदबन्दीका कारण जान मिल्दैन, तर उहाँहरूको कुरा बुझ्न जरुरी छ। मेरो भरपूर समर्थन छ। बालेनको यो स्ट्याटस अभियन्ता दुर्गा प्रसाईको स्ट्याटस लगत्तै आएको छ। प्रसाईले जेनजीको आन्दोलनमा आफै सरिक हुने भन्दै लेखेका छन्, 22 रुपैयाँको भुक्के चप्पलमा सिंहदरबार छिरेका नेताहरूका छोराछोरी आज करोडौंका घडी, लाखौंका जुत्ता, चस्मा र लुइस भिटनका 40 लाख पर्ने झोला बोकेर हिँडिरहेका छन्। विदेशसम्म, अमेरिका, युरोप, अस्ट्रेलिया, क्याम्बोडियासम्म भ्रष्टाचारको सम्पत्ति बगिरहेको प्रमाणसहित आवाज उठाउँदा मलाई कारागार धकेलियो। आकस्मिक र अप्रत्याशित रूपमा जेनजीको आन्दोलनले चर्चा र समर्थन पाएपछि यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको जारी विधान महाधिवेशनका क्रममा गोदावरीमा यो पुस्तालाई कसैले दुरुपयोग गर्न सक्ने भएकोले सचेत रहनुपर्ने भनेर प्रतिक्रिया जनाएका छन्। आन्दोलनको पक्ष वा विपक्षमा उनले कुनै पनि टिप्पणी गरेका छैनन्। उनकै पार्टीका नेता महेश बस्नेतले चाहिँ जेनजी नेपो बेबी अभियान पुनरुत्थानवादी र अराजकतावादीहरूको अफवाह हो, यस्ता अपराधी तत्त्वहरूलाई तत्काल कानुनी कारबाहीको दायरामा ल्याइयोस् र टिकटक जस्ता सामाजिक सञ्जाललाई अपराध र द्वेष फैलाउने माध्यम नबनाइयोस् भनेका छन्। सरकारले सामाजिक सञ्जाल बन्द गरेको बेला सामाजिक सञ्जालबाटै आह्वान गरिएको आन्दोलनबारे चौतर्फी चासो उत्पन्न भएको छ। सामाजिक सञ्जालको एउटा चर्चित समूह एमआरआरले काठमाडौँ बाहेकका केही सहरमा पनि यस्तै प्रकृतिको आन्दोलन हुने भनेर सूचनाहरू सम्प्रेषण गरेको छ। कार्यक्रमलाई औपचारिक रूपमा भ्रष्टाचार विरुद्धको भनिए पनि सरकारमा बस्नेहरूले अनवरत रूपमा मचाएको अराजकता र विभेद विरुद्ध पनि यसले निशाना साधेको छ। सामाजिक सञ्जालमै नेकपा एमाले भित्र विद्या भण्डारी गुटका गोकुल बास्कोटाले जेनजी र अल्फा पुस्ता आइसक्या, तर यहाँ बेबी बुमर पुस्ताले थर्काउँदैछ। हाहा हुहुमा होइन, क्षितिज पारीसम्म निहालेर ऊ आयो भने कसैले रोक्न सक्दैन भन्दै घोषित आन्दोलनको समर्थन गरेका छन्। यद्यपि बास्कोटा विकृत राजनीतिमै रमाएका पात्र मध्येका एक हुन्। जेनजीको आन्दोलन घोषणालाई नेपोटिजम बेबी वा नेपो बेबी ट्रेन्डले पनि आकर्षित गरिरहेको छ। विशेष गरी यो ट्रेन्ड हलिउड र भारतीय सिने क्षेत्र बलिउडमा कलाकारका छोराछोरीले अवसर पाउने भनेर चर्चामा ल्याउने गरिएको थियो। पछिल्लो समय चाहिँ नेताहरूको भ्रष्ट आचरण र उनीहरूका छोराछोरीको विलासी जीवन दर्शाउने नेपो बेबी ट्रेन्ड चल्ने गरेको छ। फिलिपिन्स र इन्डोनेसियातिर चलेको नेपो बेबी ट्रेन्ड अहिले यसरी चलेको छ कि अधिकांश ठूला नेता र उनीहरूका सन्तानको विलासी जीवनसँग जोडिएको फोटो भिडियो टिकटकमा भाइरल बनेका छन्। नेताको छोराछोरीको विलासी जीवन र जनताका छोराछोरीको सङ्घर्षपूर्ण जीवनलाई तुलना गरेर नयाँ पुस्ताले न्याय खोजिरहेको छ।
दर्शकहरू, यो आन्दोलनका बारेमा थप जानकारी लिन्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ जेनजी प्रोटेस्ट मेम्बर मिराज ढुङ्गानालाई। मिराजजी, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर हस्, धन्यवाद, thank you.
अब जेनजी पुस्ताले घोषणा गरेको आन्दोलन खरको आगो चाहिँ एकैपटक सल्किने सङ्केत देखिएको छ। तयारी अलि अघिदेखि नै थियो कि अथवा सामाजिक सञ्जाल बन्द भएपछि केही गर्नै पर्छ भनेर सुरु गर्नुभएको हो, के हो खास?
हजुर होइन, हामीसँग अब यो डिसपोइन्टमेन्ट सरकारबाट यो चाहिँ पहिलेदेखि थियो, एक हिसाबले गुम्सेर बसिएको थियो सर।
हजुर
तर अब अहिले चाहिँ भनौँ न चरम सीमा नै पुग्यो।
हजुर,
सोसियल मिडियाले पनि यसलाई चाहिँ थोरै हामीलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ एक हिसाबले चाहिँ इग्नाइट गर्यो, सल्कायो भनौँ। हजुर त्यस्तो छ।
भोलिको तयारी कस्तो छ? तपाईँहरूको टिममा को को हुनुहुन्छ?
अब हाम्रो टिममा धेरै 7 प्रदेशकै मान्छे के अरे मान्छेहरू मेम्बर्सहरू जोडिनु भएको छ, तयारी राम्रो छ सर।
हजुर, कार्यक्रम माइती घर मण्डला मात्रै हुन्छ कि अथवा अरूतिर पनि छ? के छ प्लानिङ?
हजुर हाम्रो चाहिँ माइतीघर मण्डलामा मात्रै हुन्छ।
हजुर, यो कार्यक्रमका लागि तपाईँहरूले ऐक्यबद्धता कहाँ कहाँबाट पाउनु भएको छ?
हजुर हामीले त सर यो अब 7वटै प्रदेशबाट पाएको छौँ है।
हजुर
अब म त मेयरली एउटा रिप्रेजेन्टेटिभ हो, यो खासमा मुभमेन्ट हामी जेनजी हामी सबै युथको हो। म चाहिँ खालि अब रिप्रेजेन्टेटिभ र म स्पिकर खालको चाहिँ भएको हो।
हजुर
यो प्रोटेस्ट हामी सबैको हो, यो चाहिँ हेडलेस प्रोटेस्ट हो। यसमा कोही चाहिँ तपाईँको अग्रपङ्क्तिमा कोही चाहिँ पछाडि भन्ने छैन।
हजुर।
हजुर हामी सबै चाहिँ यसमा लिडरै हो, सबैजना चाहिँ रिप्रेजेन्टेटिभ हो।
अनि
र यो चाहिँ हामी एकदम अगाडि नै लानेवाला छौँ।
दुर्गा प्रसाईदेखि काठमाडौँका मेयर बालेन्द्र शाहसम्मले चाहिँ नि चासो देखाउनु भएको छ। प्रसाईलाई चाहिँ not अलाउडको ब्यानर देखाउने तयारी हो तपाईँहरूको?
हजुर सर, यो त हामी एन्टायरली हाम्रो यो नयाँ जेनेरेसन जेनजीको चाहिँ यो प्रोटेस्टको प्लान हो। हामीले अरू सबैले चाहिँ आन्दोलन गर्नुभएको देख्यौँ, तर योपालि हामी आफ्नै बलमा आफ्नै तरिकामा गर्न चाहन्छौँ।
हजुर,
कसैलाई पनि कुनै पनि पोलिटिकल इन्ट्रेस्ट भएको मान्छे चाहिँ हाम्रो यो प्रोटेस्टमा चाहिँ हामी नआइदिनु हुन आग्रह गर्छौँ।
भनेको अब आफ्नो स्वार्थ जोडिएका मान्छेहरू भनौँ न एक हिसाबले यो तपाईँहरूको प्रोटेस्टलाई क्यास गर्ने, आफ्नो स्वार्थ अनुसार चाहिँ नि त्यसको फाइदा उठाउन सक्ने मान्छेहरू पनि आउन सक्लान्, त्यसका लागि चाहिँ नि के छ तपाईँहरूको योजना?
होइन, डेफिनेटली आउन सक्नुहुन्छ र हामीले भन्ने भनेको चाहिँ प्लिज तपाईँहरू नआइदिनुहोस्।
हजुर
अब उहाँ त अब हामीभन्दा धेरै सिनियर हुनुभयो होइन, हामी त बल्ल हामीमा आगो आइरहेको छ। हामीले केवल भन्न सक्ने भनेको नआइदिनुहोस् र हामीले आफ्नो तरिकामा आन्दोलन गर्छौँ होइन, हामी सबैजना युथले गर्छौँ, त्यसरी गर्छौँ सर।
हजुर,
हामी आउनुभयो भने हामीले केही गर्न सक्दैनौँ, हामी आफ्नो तरिकामा जान्छौँ, अरूको हामीले खासै चासो नै भएन एक हिसाबले।
तर एकातिर ठिक छ, स्वार्थ जोडिएर आउने मान्छेहरूको पाटो छुट्टै होला र अर्कोतिर चाहिँ नि के गर्दा रहेछन् भाइहरूले, कस्तो कार्यक्रम गर्दा रहेछन्, कसरी गर्दा रहेछन् भनेर एउटा चासो राखेर, सकारात्मक दृष्टिकोण राखेर चासोका साथ मात्रै पनि हेर्न आउन सक्छन्, त्यस्ताको हकमा चाहिँ के हुन्छ?
हजुर अब हेर्न आउन त अब हामीले अनुरोध गर्ने हो, प्लिज नआइदिनुहोस्। यसले गलत सन्देश जान सक्छ कि हामी कोहीसँग चाहिँ मिलेर गरिरहेको छौँ, त्यस्तो हामीलाई त्यस्तो प्लिज नगरिदिनु होला। अब यहीँबाट पनि कसैले हेर्नु भइरहेको छ भने हामी सबैलाई आग्रह गर्न चाहन्छु नआइदिनुहोस्, यो हामी एक्लैलाई छोडिदिनुहोस्।
हजुर,
हामीले धेरै आन्दोलन देख्यौँ, कुनै पनि चाहिँ कुराले चाहिँ हाम्रो देशमा पोजिटिभ चेन्ज ल्याएन, पर्मानेन्ट चेन्ज ल्याएन। हामी योपालि आफै गर्छौँ, एकचोटि बसेर हेरिदिनुहोस्।
तपाईँहरूको कार्यक्रमलाई भ्रष्टाचार विरुद्धको अभियान पनि भनिएको छ, अर्कोतिर यति बेला नेपो बेबी ट्रेन्ड भनेर टिकटकमा चलिरहेको स्थिति पनि छ। यी दुई कुरा कसरी जोडिएका हुन् यसबारे बताउनुहोस् त।
अब यो तपाईँको नेपो बेबी भनेकै एक हिसाबले भ्रष्टाचारबाट चाहिँ उत्पत्ति भएको हो होइन।
हजुर
नेपो किड्स त यत्तिकै हुँदैन, केही गरी चाहिँ त्यो अवैध रूपमा चाहिँ धन प्राप्ति गरेर पोजिसनको चाहिँ गलत फाइदा उठाएर चाहिँ यो हुने हो है। सो त्यो कारणले यो चाहिँ जोडिएको छ। तर हाम्रो एजेन्डा यो मात्र चाहिँ अहिलेको लागि सीमित छ, तर यो मात्र होइन, हामी एकदम पोजिटिभ चेन्ज ल्याउन चाहन्छौँ र a change that last for a very long time, permanent change ल्याउन चाहन्छौँ। त्यसको लागि हामी अघि बढ्छौँ। हामी सबैजना यसमा लिडर छौँ, यसमा एउटा टाउके भन्ने छैन।
अब आज प्रधानमन्त्रीले तपाईँहरूले गर्न लाग्नु भएको आन्दोलनबारे गर्नुभएको टिप्पणी थाहा पाउनु भएको छ, सुन्नुभयो?
सो हजुर हजुर, त्यो त अब आज हामी एकदम व्यस्त छौँ, त्यो थाहा नै पाएको छैन।
तपाईँहरूलाई अरूले दुरुपयोग गर्लान् कि भनेर प्रधानमन्त्रीले चिन्ता प्रकट गर्नुभएको छ, के भन्नुहुन्छ?
अब त्यो भनेको चाहिँ अब हामी अवेर हुने हो कि हामी कोहीबाट परिचालित भएको छ कि छैन, हाम्रो मोमेन्टलाई चाहिँ आफ्नो भनेर कसैले हाइज्याक गर्न खोजेको छ कि छैन, गरेको छ कि छैन, त्यो हामी आफ्नै सेल्फ अवेर हुने हो। अब त्यो बाहेक त्यही हो, सेल्फ अवेरनेस गरिहाल्यो भने त अब के गर्न सकिन्छ, तर हाम्रो काम भनेको गर्न दिने होइन। त्यति चाहिँ हामीमा भनौँ न एक विवेक हुनुपर्छ, बुद्धि हुनुपर्छ।
हजुर।
त्यही हजुर
अब दुर्गा प्रसाईलाई चाहिँ नि not allowed नआउनु भनेर तपाईँहरूले भन्नुभयो एकातिर होइन, अर्कोतर्फ चाहिँ तपाईँहरूका केही साथीहरू उहाँको निवासमै गएर फोटो खिचाउनु भएको छ, भेट्नु भएको छ, के हो यो कुरा, के हो अलिकति बुझिएन, बताउनुहोस्।
हजुर। होइन सर, अब यो प्रोटेस्टको एक दिन पहिला चाहिँ अब यो यस्तो भनौँ न यो सामाजिक सञ्जालमा राखेर चाहिँ यस तरिकाको क्याप्सन दिएछ है।
हजुर।
अब यो चाहिँ एकदम हामी त भर्खर कलिलो मान्छे, हेर्नुहोस्, सजिलै विश्वास गर्ने बानी। अब यो विश्वासघातले चाहिँ के थाहा भयो भन्दाखेरि विश्वास गर्न अलरेडी सिजन प्लेयर्सहरूलाई चाहिँ विश्वास गर्न अब अलिकति गाह्रै नै पर्छ जस्तो भयो। अब हामी त भनौँ न उहाँहरूको कम्पेरिजनमा त हामी चल्ला हो होइन। अब यो गलत तरिकामा चाहिँ इन्टरप्रेट गरिएछ, फोटो खिचेपछि भन्न त जे पनि पाइयो, तर हामी चाहिँ सादर उहाँसँग चाहिँ निवेदन गर्न गएका थियौँ कि प्लिज यो चाहिँ हामीलाई मात्रै गर्न दिनुहोस्, कोही नआइदिनु होला। यो निवेदन थियो, तर यो चाहिँ अर्कै तरिकामा आयो।
ए नआइदिनुहोस् भनेर रिक्वेस्ट गर्नलाई जानुभएको, ठिक छ।
हजुर,
अब तपाईँहरूलाई यो कार्यक्रम नगर्नुहोस् भनेर कहीँ कतैबाट धम्की आएको, दबाब आएको केही छ?
अहिलेसम्म चाहिँ त्यस्तो आएको छैन। अब हाम्रो अरू साथीहरूलाई आएको अब हुन सक्ला है, म एउटा रिप्रेजेन्टेटिभ हो, मलाई चाहिँ अहिलेसम्म आएको छैन।
हजुर हजुर।
अब हजुर
यो कार्यक्रममा भाषण गर्ने, र्याली निकाल्ने, प्लेकार्ड बोक्ने के के हुन्छ? तपाईँहरू के के गर्नुहुन्छ भोलि?
हजुर, त्यो सबै हुन्छ, भाषण हुन्छ, र्याली हुन्छ, प्लेकार्ड बोकिन्छ।
हजुर, भाषण पनि गरिन्छ?
हजुर हजुर, भाषण पनि अब भनौँ न अलिअलि अब हामीले जानेको जति, हामी यसमा पोख्त त छैनौँ होइन, तर जानेको जति हाम्रो मनमा भएको कुराहरू चाहिँ डेफिनेटली हामी पोख्नेवाला छौँ।
हजुर। कति जति युवाहरूको सहभागिता हुन्छ कार्यक्रममा भन्ने तपाईँले अनुमान गर्नुभएको छ?
अब सहभागिता चाहिँ अब अहिले नभनिहालौँ होला, हामीसँग जोडिनु चाहिँ धेरै जोडिनु भएको छ।
हजुर
यो चाहिँ सबैको मोमेन्ट हो। अब हामीले बोलाउने अब हामीले एक हिसाबले चाहिँ आउनुहोस् यसमा चाहिँ जोडिनुहोस् भनेका छौँ, तर यो हामीसँग नम्बर भन्ने चाहिँ अब हामी हजुरलाई अहिले दिन सक्दैनौँ, अब गलत नम्बर किन दिनु होइन। तर जे होस् टन्नै साथीहरू जोडिनु हुनेवाला छ। यो हामीले बोलाउने भन्दा पनि आफै आउने खालको हो। हामी सबैजना यसमा लिडर हो, यसमा को टाउके भन्ने चाहिँ कोही छैन।
हजुर।
हजुर, त्यही नै।
हस्, समय र संवादका लागि धन्यवाद। तपाईँहरूको आन्दोलनका लागि शुभकामना। यो शान्तिपूर्ण रूपमा होस्, मर्यादित होस्, हाम्रो तर्फबाट यहाँहरूलाई शुभकामना मिराजी। धन्यवाद जोडिनु।
हजुर, एकदम धन्यवाद सर, यो हस्, thank you.
दर्शक महानुभावहरू, यो नयाँ पुस्ताले देशमा व्याप्त भ्रष्टाचार र मनमौजी शासन विरुद्ध विद्रोहको बिगुल फुकेको अवस्था हो र भोलि व्यथिति विरुद्ध काठमाडौँमा प्रदर्शन गर्ने भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँ सुरक्षा रणनीति बनाउनका लागि आन्तरिक तयारीमा जुटेको भन्ने खालका खबरहरू पनि सार्वजनिक भइरहेका छन्। हामी भन्न चाहन्छौँ प्रशासनलाई कुनै पनि खालको चाहिँ नि तपाईँहरूले बल प्रयोग गर्ने खालको क्रियाकलाप नगर्नुहोला। युवा पुस्ताले, नयाँ पुस्ताले खास गरी यो आन्दोलन मर्यादित ढङ्गबाट, शान्तिपूर्ण ढङ्गबाट आफ्नो कुरा सुनाउन चाहेको छ। कृपया उहाँहरूलाई नयाँ पुस्ताको कुरा सुन्नुपर्छ। यो देशको सरकारले सुनोस्, उहाँहरूका कुरा सुनेर मनन गरोस्। त्यसकारण शान्तिपूर्ण बनाउनेतर्फ प्रशासन पनि केन्द्रित होस्, हामी यो भन्न चाहन्छौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। सरकारले गएको बिहिबार नै सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको थियो, तर यो कुरा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई शनिबारसम्म पनि थाहा थिएन। विराटनगरमा पत्रकारसँग कुरा गर्दै देउवाले भनेका थिए, सरकारले सामाजिक सञ्जाल बन्द गर्ने कुनै निर्णय गरेको छैन, दर्ता अनिवार्य गर्ने कुरा मात्रै भएको छ। फेरि आज काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्यो। बैठकमा सामाजिक सञ्जालको प्रसङ्ग छलफलको सूचीमा थिएन, तर कुरा गर्दै जाँदा काङ्ग्रेसका नेताहरूले यसबारे कुरा उठाए अनि काङ्ग्रेसले ठान्यो यस विषयमा सरकारसँग कुराकानी गर्नुपर्छ। मुलुकको प्रमुख राजनीतिक शक्ति नेपाली काङ्ग्रेस, यो पार्टीका सभापति शेरबहादुर देउवा र पार्टीको शैली यति अनौठो छ कि पार्टी र यसका मुख्य नेतालाई नै देशमा के भइरहेको छ भन्ने थाहा हुँदैन। हेरौँ यो विशेष रिपोर्ट।
सरकारले गत बिहिबार नेपालमा दर्ता हुन नआएका 26वटा सामाजिक सञ्जालहरूलाई नेपालमा निष्क्रिय गर्ने निर्णय गरेको थियो। शनिबारसम्म आइपुग्दा तोकिएका 26वटा सञ्जालहरू बन्द प्राय भइसकेका थिए। तर शनिबारै विराटनगरमा कंग्रेस सभापति शेरबहादुर देउवा भन्दै थिए, सामाजिक सञ्जाल बन्द गर्ने निर्णय भएको छैन, दर्ता गर्न आउनु भन्ने मात्रै निर्णय भएको हो। अदालतले पनि त्यही भनेको हो।
दर्ता गर भनेको छ प्रधानमन्त्रीले, कि ओलीजीले दर्ता गर भनेको छ, अदालतले पनि त्यही भन्यो, अदालत दर्ता गर भनेको छ त के भयो त, बन्द गर भनेको छैन।
सभापति देउवाले सामाजिक सञ्जाल बन्द गर्नु भनिएको छैन, दर्ता गर्नु मात्रै भनेको हो, अदालतले पनि यस्तै आदेश दिएको छ भनिरहँदा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्देशन अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले 26वटा सञ्जाललाई लगभग बन्द गराइसकेको थियो। जुन कुराको जानकारी वा सूचना सत्ता साझेदार नेपाली कंग्रेसका सभापतिलाई भइसकेको थिएन। यही विषय कंग्रेसको आइतबार बिहान बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सामाजिक सञ्जालको प्रसंग छलफलको सूचीमै थिएन। तर नेताहरूले यस विषयमा कुरा उठाएपछि यसबारे सरकारसँग छलफल गर्ने निर्णय पनि भएको छ। बैठकमा सहभागी नेताहरूले सामाजिक सञ्जाल बन्द गर्नु उचित होइन भनेर कुरा राखेका छन्। सरकारले सामाजिक सञ्जाल नियमन गर्नुलाई अन्यथा भन्न नमिले पनि बन्द गरिहाल्ने कुरा ठिक होइन भनेर सरकारलाई सुझाव दिने निर्णय भएको छ।
नेपालको संविधानको धारा 17 ले प्रत्याभूत गरेका अविच्छिन्न स्वतन्त्रतालाई अपहरण गर्ने काममा नेपाली कांग्रेस मुखदर्शक हुनु हुँदैन, यसमा बाटो खोज्नुपर्छ। त्यसमा हामी गम्भीरतापूर्वक लिएका छौँ।
सामाजिक सञ्जालहरूको विषयमा चाहिँ कुरा उठेको छ। त्यसलाई चाहिँ कानुनी परिधिमा नियमनमा कसरी लाने भन्ने विषय सरकारको चासोको विषय हो भन्ने कुराहरू पनि उठेको छ। यसले के इम्प्याक्ट परेको छ त, बाहिर के समस्या आएको छ भन्ने कुराहरू पनि पार्टीका सबै साथीहरूले यो विषय पनि राख्नुभएको छ। यसलाई गम्भीरताका साथ लिएर यो विषयमा चाहिँ नेपाली काङ्ग्रेसले बोल्नुपर्छ भन्ने छ।
सामाजिक सञ्जाल बन्द गर्ने विषय केही महिना अघिदेखि नै चर्चामा थियो। गत बिहिबार बन्द गर्ने निर्णय लिनु अघि पनि सरकारले अन्तिम चेतावनी त्यस अघि नै दिइसकेको थियो। सञ्जाल बन्द गर्नु अघि नै नेपाली कंग्रेसले यस विषयमा आफ्नो धारणा बनाएर सार्वजनिक गरिसक्नु स्वाभाविक देखिन्थ्यो। व्यापार व्यवसायदेखि कतिपयको दैनिकीसँग जोडिएको सामाजिक सञ्जाल सरकारले बन्द गर्ने तयारी गरिरहँदा नेपाली कंग्रेसले मौन स्वीकृति दिएको थियो। अहिले चौतर्फी विरोध र आन्दोलन नै सुरु भइसकेपछि कंग्रेस आफ्नो मौनता तोड्ने अवस्थामा पुगेको छ। महामन्त्री गगन थापा सहित केही कंग्रेसी नेताहरूले चाहिँ सरकारको निर्णयप्रति असन्तुष्टि जनाउँदै सामाजिक सञ्जाल नियमन गर्ने विधेयक चाँडै पारित गर्न जोड दिएका थिए। यस्ता सञ्जाल बन्द गर्ने सरकारसँग ऐन नभएको तर एउटा काम चलाउ निर्देशिकाको भरमा यति ठूलो निर्णय गरिएको भन्दै कतिपय कंग्रेसीहरूले सरकारको कामप्रति प्रश्न उठाएका छन्।
दर्शकहरू, यस विषयमा थप संवाद गर्न हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीलाई। नेताजी, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
अब सरकारले सामाजिक सञ्जाल बन्द गरेको छ, सरकारलाई कान थाप्ने यति बेला नेपाली कङ्ग्रेस पनि छ। काङ्ग्रेसको जगमा उभिएको यो सरकारले गरेका निर्णयको स्वामित्व तपाईँहरूले लिनुपर्ने हो, तर तपाईँहरू नै आन्दोलनमा सहभागी भइरहनु भएको छ। खासमा काङ्ग्रेसको कित्ता चाहिँ कता हो, यो कन्फ्युज भयो अलिकति बताउनुहोस् त।
यसमा कन्फ्युज हुनुपर्ने कुरा केही पनि छैन। अभिव्यक्ति स्वतन्त्रताको कुरा उठाएर नेपाली काङ्ग्रेस आजभन्दा 70-75 वर्ष अगाडि नेपाली जनताहरूकै आवाजको प्रतिनिधित्व गर्दै स्थापना भएको यो पार्टी आज जनताको नागरिकको अधिकार, खास गरी सुसूचित हुने अधिकारलाई कुण्ठित हुने गरी त्यस्तो खालको काम हुन्छ भने त्यसको पक्षमा नेपाली काङ्ग्रेस उभिन सक्दैन।
हजुर,
त्यसैको सन्देश दिन पनि नेपाली काङ्ग्रेसले आफ्ना बैठकहरू मार्फत पनि यो कुरा गरेको छ र जुनसुकै जुनसुकै खालका यस्ता अभियानहरूमा नेपाली काङ्ग्रेस नेता कार्यकर्ता जोडिन्छन्।
भनेपछि ओली सरकार अभिव्यक्ति स्वतन्त्रताको विरोधी हो भनेर बुझ्नु पर्यो होइन त आम जनताले?
यसलाई तपाईँले जसरी पनि भन्न सक्नुहोला, तर मुख्य कुरा के हो भने
स्पष्ट भन्नुहोस् न, खुलेर भन्नुहोस्, जे हो त्यही भन्नुहोस् न। तपाईँको तर्क अनुसार त त्यही सुनिन्छ।
ठिक छ, तपाईँले त्यसको व्याख्या गर्न सक्नुभयो, तर मेरो कुरा फेरि पनि कुरा के हो भने हामी कुनै पनि हिसाबले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित हुने गरी हुने कुनै पनि क्रियाकलापको वकालत गर्न सक्दैनौँ।
हजुर,
त्यसकारणले सरकारले यदि त्यो बाटो बिराउँछ भने त्यो सरकारलाई खबरदारी गर्ने, सचेत गराउने र त्यस्तो बाटो बिराएको अवस्थामा त्यसलाई करेक्सन गर्नका लागि दबाब दिने काम पनि नेपाली काङ्ग्रेसले गर्छ। नेपाली काङ्ग्रेस सरकार हुनुको मतलब सबै कुरा टुलु टुलु हेरेर बस्ने अथवा सबै कुरा त्यसलाई स्वीकारेर जाने त्यो उसको न हिजोको दिनमा थियो र न भोलि रहन्छ।
तर सरकारले सामाजिक सञ्जाल बन्द गर्दैछ भन्ने त तपाईँहरूलाई पहिलेदेखि नै थाहा थियो नि। समयमै सरकारलाई अप्रिय निर्णय गर्नबाट नरोक्ने, मौन स्वीकृति जनाउने अनि अहिले चाहिँ व्यापक रूपमा विरोध भएपछि विरोधीहरूको भिडमा मिसिन जानु चाहिँ नि एउटा च्याखे दाउ थापे जस्तो नि, त्यस्तै भयो कि यो त।
होइन, तपाईँको यो चाहिँ यो खालको यो जुन मुभमेन्ट छ त्यो मुभमेन्टलाई अथवा भनौँ न त्यसको मतलब अरू कोही काङ्ग्रेससँग अथवा चाहिँ यो सरकारको समर्थन गर्ने मान्छे कसैले पनि यदि चाहिँ नागरिक अधिकारको विरुद्ध हुने क्रियाकलापमा खबरदारी गर्ने अवस्था छ भने त्यसलाई नगर भन्न तपाईँले मिल्दैन, अथवा त्यो गर्ने कुरामा कोही काङ्ग्रेसका साथीहरू आउँछन् भने त्यसलाई तपाईँले त्यो अर्को चाहिँ च्याङ्गे थाप्न आएको भन्ने भयो भने यो चाहिँ यस्ता खालका मुभमेन्टहरू कमजोर हुन्छ।
हजुर,
त्यसैले हामी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, खास गरी नागरिकको सुसूचित हुन पाउने अधिकार, संविधानले जुन संरक्षित गरेको जुन अधिकार छ त्यो अधिकारको विपक्षमा हुने कुनसुकै क्रियाकलापको विरुद्धमा हामी उभिन्छौँ र त्यसका सन्दर्भमा जुनसुकै यसका विरुद्ध हुने अभियानहरूमा हाम्रा नेता कार्यकर्ताहरू जुनसुकै ठाउँमा पनि उभिन्छन्, प्रतिवाद गर्छन्, प्रतिकार गर्छन् र यसको विरोध गर्छन्। त्यो विरोध गर्ने क्रममा कसैको चाहिँ भिडमा उभिने अथवा चाहिँ त्यो भिडमा उभिँदै गर्दा च्याखे दाउ थापेको भन्यो भने यो आन्दोलनप्रति त्यो व्यक्तिको वैयक्तिक स्वतन्त्रतामाथि पनि त्यो चाहिँ त्यो नजरअन्दाज गरेको हुन्छ। त्यसो गर्ने हामी कसैलाई त्यो अधिकार छैन।
प्रधानमन्त्रीज्यूले सामाजिक सञ्जालहरूले सरकारलाई हेपे, टुलु टुलु हेर्न सकिँदैन यसरी हेपेको भनेर भन्नुभएको छ। प्रधानमन्त्रीको यो कुरामा चाहिँ तर्क देख्नुहुन्न तपाईँ?
होइन, कोही कसैले बोलेको कुरामा मेरो एउटा कुरा के पनि हो भने कसैले बोलेको कुरामा छ, कसैले आफ्नो अभिव्यक्ति राखेको छ, अभिव्यक्ति राख्ने खालको आफ्नो शैली होला।
हजुर,
कोही स्वयं प्रधानमन्त्रीको अभिव्यक्तिमाथि धेरै खुसी नआउन सक्छन्, त्यसमा सहमत नहुन सक्छन्, तर त्यसको मतलब प्रधानमन्त्री बसिरहेको ठाउँ गएर भत्काइदिने, त्यहाँ उसले बोलेको थियो भनेर कसैले चाहिँ चौतारामा बसेर कुरा गरिरहेको थियो, त्यो चौतारामा बसेर यसले कुराकानी गरी चौतारै भत्काइदिनु भन्ने, कसैले रेस्टुरेन्टमा बसेर कुरा गरिरहेको होला त्यो रेस्टुरेन्टै भत्काइदिने, अनि कसैले सोसियल मिडियामा आफ्नो कुरा राखिरहेका छन् भने त्यो सोसियल मिडिया नै त्यसमा प्रतिबन्ध लगाउने अथवा त्यसमा अवरुद्ध गर्ने खालको कुरा हुन्छ भने त्यो कुराको चाहिँ वकालत गर्न सकिँदैन, त्यस कुराको पक्षमा वकालत गर्न सकिँदैन। अहिले नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू जुन देशैभरिबाट आफ्ना टिप्पणीहरू अभिव्यक्तिहरू गरिरहेका छन्, यो त्यसैको सन्दर्भबाट हो। यसमा कोही कसैले यसमा व्यक्तिगत रूपमा यसलाई जुङ्गाको लडाइँ बनाउनु पर्ने छैन। जुन कुरा अनि अर्को कुरा एउटा महत्त्वपूर्ण कुरा के छ भने सरकारले जुन निर्देशिकाको बलमा जुन निर्देशिकालाई देखाएर एउटा गर्न खोजिरहेको छ, राज्य चलाउन खोजिरहेको छ, त्यो पनि ठिक छैन। अर्को चाहिँ सर्वोच्च अदालतको जुन आदेशका नाममा जुन खालको व्यवहार गरिरहेको छ त्यो पनि ठिक छैन। कानुन बनाएर गर्नुपर्ने कतिपय नियमन गर्नुपर्ने कुराहरूको विपक्षमा आज कोही छ जस्तो लाग्दैन। तर एकातिर कानुन बनाउने कुरा, त्यही सोसल मिडियाकै सन्दर्भमा कानुन बनाउने कुरा कति वर्षदेखि चाहिँ संसदमा लड्किरहेको छ। अर्कोतिर त्यसलाई एउटा निष्कर्षमा पुर्याउनेतर्फ काम गर्नु छैन। अनि एउटा निर्देशिका ल्याउने, त्यो निर्देशिकाबाट चलाउन खोज्छु सबै कुरा भन्ने हो भने त्यो पनि हामीलाई प्रिय लाग्दैन, कसैलाई पनि यो प्रिय लाग्ने विषय होइन।
सुन्नुहोस् न नेताजी, सुन्नुहोस् न, सामाजिक सञ्जाल बिहिबार बन्द गर्ने निर्णय सरकारले गर्यो, तपाईँहरूका सभापतिलाई बन्द भएको कुरा शनिबारसम्म थाहै थिएन। ल हेर्नुहोस्, खासमा यो सरकार काङ्ग्रेसले पनि चलाएको छ होइन र?
यो सरकार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा चलिरहेको छ। नेपाली काङ्ग्रेस यसको प्रमुख हिस्सेदार हो र त्यसका मतलब यो अहिले जुन विषय हाम्रो यो प्रसङ्गमा आइरहेको छ त्यो विषय चाहिँ सञ्चार मन्त्रालयको यो ले गभर्न गर्छ, सञ्चार मन्त्रालय अन्तर्गत रहन्छ। यद्यपि यो भनेर नेपाली काङ्ग्रेस यसबाट बाहिर रहेर यो चाहिँ पानीमाथि ओभानो हुन हामी खोजेका छैनौँ, तर यसको मतलब पानीमाथिको ओभानो हुन नखोज्दा नखोज्दै पनि यो विषयबाट चाहिँ फेरि पुरै भिजेको छौँ भन्ने नाममा हामी यसलाई करेक्सन नगरिकन अगाडि टुलु टुलु हेरेर बस्न पनि सक्दैनौँ।
हजुर,
त्यसैले जहाँ जे भएको छ यो पटक पटक यो सूचना जारी गर्ने कुराहरू, त्यसकारण मैले तपाईँलाई भनिरहेको छु, पटक पटक सरकारले सूचना जारी गर्यो, तर सूचना त्यो जारी गर्ने कुरा पहिला निर्देशिकाको त्यो पहिला ल्यायो, त्यसका आधारमा उसले सूचना जारी गरिरह्यो। यो पटक अदालतलाई देखाएर अदालतको आदेश अनुसार भन्ने गरेर फेरि 7 दिने सूचना जारी गर्यो, फेरि त्यसैको वरिपरि जुन घुम्ने यो काम भइरहेको छ र त्यसका नाममा जुन किसिमले अहिले खास गरी आम नागरिकले अभिव्यक्त गर्ने जुन एउटा प्लेटफर्महरू छ त्यसमा प्रतिबन्ध लाग्ने, त्यसलाई अवरुद्ध हुने जुन कुरा छ त्यसमा हामी स्वीकार्न सक्दैनौँ।
हजुर,
खास गरी यसले आम मान्छेको जनजीवनको एउटा अभिन्न अङ्ग बनिसकेको यो सोसल मिडिया प्लेटफर्महरूलाई कुनै पनि हिसाबमा, कुनै पनि चाहिँ तर्कका आधारमा, कुनै पनि विषयलाई देखाएर त्यसलाई रोक्ने कुरा यो स्वीकार्य हुन सक्दैन।
तर मूल प्रश्न के हो भने सरकारले उल्टो पल्टो काम गरिरहने, बेतिथि मचाइरहने, तर त्यसलाई काङ्ग्रेसले कहाँ हालिरहने? त्यस्तो उल्टो पाल्टो काम गर्ने सरकारलाई काङ्ग्रेसले कहाँ हालिरहने र त्यसको विरोध तपाईँहरू जस्ता युवा नेताले गरिरहने, जनताले कसरी बुझ्ने यो शैलीलाई?
अब हामीले विरोध गरेको कुरालाई विरोध गरेको रूपमा बुझ्नु पर्यो। अब हामी हाम्रो यो विवेकलाई हामीले बन्धक बनाएर बस्न सक्दैनौँ। त्यसैले पनि आफ्नो ब्रह्मले देखेको कुरा बोल्ने हो। तपाईँले हामीले बोलेको कुरालाई तपाईँलाई फर्जी लाग्छ भने तपाईँले त्यही अनुसारको हिसाब हामीले हाम्रा ब्याकग्राउन्ड पनि हेर्न सक्नुहुन्छ।
सुन्नुहोस् न, तपाईँको कुरा मात्रै सुन्दैन जनताले, त तपाईँको कुरा मात्रै सुन्ने होइन नि, समग्रमा पार्टीको एउटा जाने होला नि, पार्टीको धारणा के हो, पार्टीको दृष्टिकोण के हो, पार्टीको सन्देश के हो भन्ने त एउटा जाने होला नि।
होइन भने हामीले बोलेको कुरा, हामीले गरेको कुरा, हामी फिल्डमा आएको पार्टीको धारणा त आजै मात्र पनि आएको छ, आजै मात्र पनि आएको छ। यसको पक्षमा हामीहरू पार्टी छैन, यसलाई सुधार लिएर जानुपर्छ भनेर पार्टीले प्रश्न भनेको छ। त्यसकारणले पनि यसको करेक्सन गर्नका लागि सरकारलाई पार्टीको तर्फबाट प्रष्ट मेसेज दिइएको छ।
तपाईँको मतमा अब सरकारले के गर्नु पर्ला?
सरकारले यो जहाँबाट यो चाहिँ सुरुवात गरेको थियो, खास गरी आम नागरिकको सुसूचित हुन पाउने अधिकार छ, संविधान प्रदत्त गरेको छ। यो चाहिँ अभिव्यक्ति स्वतन्त्रताको जुन संविधानले यसको सुरक्षा गरेको छ, त्यसको विपक्षमा हुने खालको गतिविधि सरकारले यो जुन गरिरहेको छ त्यो तत्काल जुन जुन ठाउँबाट सुरु गरेको त्यही ठाउँबाट रोकिनुपर्छ। नागरिकको यो खालि अभिव्यक्ति स्वतन्त्रताको कुरा मात्र होइन, यसमा जोडिएको ठुलो डिजिटल अर्थतन्त्रको कुरा पनि छ। आम नागरिकहरू यसमा जोडिएका छन्, आफ्ना चाहिँ अभिव्यक्ति गर्ने कुराहरू होइन, मतलब नेटवर्किङमा रहने कुराहरू, त्यो कुराहरूलाई यसले अवरुद्ध गरिरहेको छ। त्यसैले यो चाहिँ सचिनुपर्छ। अर्को यहाँ अहिले जति पनि हामी देखिरहेका छौँ, यससँग जोडिएका हजारौँ मानिसहरू, कन्टेन्ट क्रिएटरहरूदेखि लिएर यसमा नै आश्रित भएर एउटा ठुलो यो मिडिया इन्डस्ट्रीको मानिसहरू यसमा अनि अनौपचारिक रूपमा जोडिँदै जोडिँदै अहिले एउटा चाहिँ जुन अर्थतन्त्र यहाँभित्र निर्माण भइरहेको छ त्यसलाई पनि ठुलो चाहिँ असर गरिरहेको छ। यी सबै कुराले आम नागरिकको वास्तवमा रोजीरोटीसँग जोडिएको पनि छ। धेरै मान्छेहरू यसमा जोडिरहेका छन्।
ठिक छ, बुझ्यो।
एउटा इन्डस्ट्री यसबाट बनिरहेको अवस्थामा यसको विरुद्धमा जाँदै गर्दा धेरै मान्छे सडकमा आइपुग्ने अवस्था छ।
अब अहिले सरकार सडकमा चाहिँ के सुनिएको छ भने सरकार अधिनायकवादी भयो भनेर आवाज सुनिएको स्थिति छ।
मान्छेहरूलाई सडकमा ल्याउने
सभापति देउबाले कम्युनिस्टहरूको शासनमा रुन पनि पाइँदैन भनेर भन्नुहुन्थ्यो, त्यो कुराको अनुभूति अहिले तपाईँहरूलाई पनि भएको हो, छोटोमा बताउनुहोस् त।
होइन, यसमा रुन पाउने होइन, यसमा चाहिँ रुन नपाउने अवस्था त अहिले त्यसरी बनिसकेको म भन्दिनँ। रुन नपाउने भएको भए हामी यो यहीँ भित्रैबाट यसरी विरोध गर्ने अवस्था के अरे त्यो नरहन सक्थ्यो। हामी अहिले पनि त्यसरी नागरिक अधिकार पुरै कुण्ठित भइसकेको भन्दा पनि यो बाटो बिराउन खोजिरहेको अवस्थामा यसलाई हामीले सच्याउनुपर्छ भन्ने हो। यदि त्यो खालको कुण्ठित गरेर जान्छ भने कुनै पनि स्वरूपमा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू यो सरकारकोमा छ भनेर हातमा दही जमाएर बस्नेवाला छैन, सडकमा आउँछ।
अब भ्रष्टाचार अराजकता विरुद्ध जेनजी पुस्ताले भोलि आन्दोलन गर्दैछ, यसबारे तपाईँलाई पनि जानकारी भइसकेको होला, सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चा पाइरहेको छ यो विषयले। यसमा काङ्ग्रेसको समर्थन हुन्छ कि हुँदैन?
व्यक्तिगत रूपमा भन्नुहुन्छ भने चाहिँ मैले त चाहिँ सामाजिक सञ्जालको एउटा प्लेटफर्ममा मैले त्यो भोलिको कार्यक्रमलाई मेरो आफ्नो पूर्णतया समर्थन भनिसकेको छु।
हजुर,
तपाईँहरू को को आउनुहुन्छ त्यसमा चाहिँ शान्तिपूर्ण रूपमा सहभागी हुनुहोस्, किनभने आम नागरिकहरूको जुन किसिमको अपेक्षा सरकारसँग छ त्यो पुरा हुन नसकिरहेको, आम नागरिकहरू खास गरी नयाँ पुस्ता जेनजी पुस्ताले जुन किसिमले यहाँ भित्रको विकृतिहरू देखिरहेको छ त्यसबाट एकदम आफ्नो फ्रस्ट्रेसन व्यक्त गरिरहेको छ। त्यो फ्रस्ट्रेसनलाई सही ढङ्गले त्यसको विश्लेषण नहुने हो, सही ढङ्गले त्यसलाई चाहिँ सम्बोधन नहुने हो भने यसले अराजकतातर्फ लिएर जान सक्छ भन्ने पार्टी पङ्क्तिलाई पनि यो कुरा भनेको छु। मैले आजै मात्रै चाहिँ एउटा प्लेटफर्म मार्फत चाहिँ पार्टीको केन्द्रीय समितिको बैठक तत्काल बोलाइयोस् र यो बारेमा छलफल गरियोस्, यो ढिलो गर्नुहुन्न भन्ने प्रश्नमा पनि आफ्नो प्रश्न कुराहरू राखिसकेको छु। त्यसकारणले भोलिको कार्यक्रमलाई हामीले शान्तिपूर्ण रूपमा होस् र त्यहाँ चाहिँ आफ्ना अभिव्यक्त चाहिँ आफ्ना विषयहरू त्यसै गरी अभिव्यक्त हुन् र यसलाई सरकारले पनि त्यही ढङ्गले यसलाई चाहिँ सुरक्षाको चुनौतीको रूपमा मात्र हेर्ने होइन कि त्यहाँ उठेका विषयहरूलाई गम्भीरतापूर्वक लियोस् र त्यो अनुसारको कार्यान्वयन गर्न लागोस् भनेर मैले आफ्नो पार्टी पङ्क्तिमा र आफ्नो सर्कलमा यो विषयहरूलाई राखेको छु।
हस्, समय र संवादका लागि धन्यवाद सर।
धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, नेपाली कङ्ग्रेसको डबल स्ट्यान्डर्ड, यो दुईटा मुखुन्डो यहाँनिर देखिएको स्थिति छ। विशेष गरी सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयमा पनि त्यही मूर्ख शैली नेपाली कङ्ग्रेसले देखाएको छ र अहिले जबसम्म चाहिँ नि यो एउटा कानुन बन्दैन तबसम्म बन्द गरिहाल्नु हुँदैन भन्ने पक्षमा नेपाली कङ्ग्रेस उभिएको छ। खैर, यसले आगामी दिनमा कस्तो किसिमको परिणाम ल्याउँछ त्यो हेर्न बाँकी छ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, यो वा त्यो काम दिने भनेर सोझा सिधा मानिसहरूलाई नेपाल भारत सीमामा बोलाउने एउटा गिरोह छ। त्यो गिरोहले जब नेपालीहरूलाई सीमा नजिकै बोलाउँछ त्यसपछि पारी भारतको कुनै सहर पुर्याउँछ अनि बन्धक नै बनाएर नेटवर्किङको धन्दामा जबरजस्ती लगाउँछ। नेटवर्किङ गिरोहको जालोमा परेर म्याग्दीका रामचन्द्र जीसी 5 महिनादेखि बेपत्ता छन्। अहिले दार्चुलाकी जानकी विष्ट पनि यही गिरोहको फन्दामा परेर बडो मुस्किलले फर्केर आएकी छन्। भारतमा नेटवर्किङको धन्दामा लगाउने गिरोहका बारेमा हामीले रिपोर्ट प्रसारण गरेपछि पीडितहरूले हाम्रो कार्यालयमा पनि फोन गरिरहेका छन्। नेटवर्किङ व्यवसायका नाममा भारत पुर्याउने गिरोहले दार्चुलाकी जानकीलाई कसरी पीडित बनाए त? हेरौँ यो फलोअप रिपोर्ट।
यिनी हुन् दार्चुलाकी जानकी विष्ट। ब्यास गाउँपालिका 4 सुनसेरामा जानकीले सिलाइ बुनाई केन्द्र सञ्चालन गर्छिन्। सामाजिक सञ्जाल मार्फत चिनजान भएका बजाङ 26 पाथी भेरा गाउँपालिका 6 का सुरज चलाउनेले सिलाइ बुनाईको तालिम दिनुपर्नेछ भन्दै गत फागुन 13 गते उनलाई वीरगञ्ज बोलाएका थिए। सुरजको विश्वासमा परेर वीरगञ्जका लागि निस्किएकी उनलाई सिधै भारतको बिहार स्थित एक नेटवर्किङ कम्पनीमा पुर्याइयो, जहाँ बन्धक बनाउने, मानसिक दबाब दिने र शारीरिक शोषण गर्ने प्रयास गरियो। बन्धक अवस्थामा राखिएकी उनी भारत स्थित नेपाली दूतावास र विभिन्न संघ संस्थाको सहयोगमा उद्धारपछि नेपाल फर्किन्। भाग्यले बाँचेर नेपाल फर्किएकी जानकी अहिले गिरोह विरुद्ध कानुनी लडाईँमा छिन्। आफूलाई झुक्क्याएर भारत पुर्याउने, बन्धक बनाउने र शारीरिक शोषणको प्रयास गर्ने विरुद्ध जानकीले प्रहरीमा उजुरी दर्ता गरेर कारबाहीको माग गरेकी छिन्। तर प्रहरीले यस्तो गैरकानुनी धन्दामा संलग्नहरूलाई पक्राउ गर्न नसक्दा उनले न्यायको अनुभूति गर्न सकेकी छैनन्। भारतमा एक बन्द कोठामा महिनौसम्म भोगेका बर्बर यातनाको कहाली लाग्दो क्षणले अझै पनि जानकीको मस्तिष्कमा डेरा जमाएर बसेको छ। त्यसैले उनी आफ्नो पीडा सुनाउन र यो कारबाहीका लागि अपिल गर्न सीधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेकी छिन्।
म त्यो ठाउँमा चाहिँ कस्तो अन्यायमा परेँ भने बेचबिखनमा परेँ। मलाई बेच्ने कोसिस गर्नुभयो उनीहरूले होइन। त्यो ठाउँबाट मलाई यातना दिनुभयो, मलाई दबाब दिनुभयो, अनि नेपालबाट पैसा मगाउनु भयो। तिनीहरूले चाहिँ त्यस्तो गर्नुभयो,
शारीरिक रूपमा प्रयास
प्रयास गर्नुभएको थियो, तर तिनीहरूले चाहिँ मसँग सक्नु भएन। किनभने त्यति बेला मसँग खुट्टा पनि चोट लागेको थियो, तर मसँग केही बोलिहाल्यो भने तिनीहरूको म छातीमा समात्थेँ। त्यहाँको मेन मान्छे भनेको डुक चाहिँ ललित श्रेष्ठ हो, उहाँको घर चाहिँ तनु हो। त्यहाँको त्यो सबै त्यहाँको केटाहरूलाई लुट्न सिकाउने अनि उनीहरूको चाहिँ शारीरिक सम्बन्ध लुट्न सिकाउने सबै चाहिँ उहाँ हो, त्यो ललित श्रेष्ठ भन्ने मान्छे।
सुरज चलाउनेको सुरज जङ नामको म्यासेन्जरबाट जानकीलाई वीरगञ्जमा 45 दिन सिलाइ बुनाइको तालिम दिनुपर्नेछ। तपाई प्रशिक्षकको रूपमा आउनु, दैनिक भत्ता 2000, खाना बस्नको व्यवस्था र आते जाते टिकट भाडा छुट्टै मिलाइदिन्छु भनिएको थियो। च्याटमा भएको कुराकानीका आधारमा वीरगञ्ज पुगेकी जानकीलाई नजिकैको नेपाल भारत सीमा नाका हुँदै बिहारको पटनामा रहेको ओनर्स फेसन मोडल नामको नेटवर्किङ कम्पनीमा पुर्याइयो।
घरबाट चाहिँ त्यहाँ वीरगञ्ज हो, भित्र राम्रो काम छ भनेर बोलाउने रहेछन् होइन। 60,000 रुपियाँ महिनाको तलब पाइन्छ, खाना बस्न चाहिँ यतै होस्टेलले दिन्छ भन्ने रहेछन् घरबाट मगाउँदाखेरि। अनि त्यहाँ गइसकेपछि मोबाइल चाहिँ चलाउन दिँदैनन् अनि होइन उनीहरू। अनि के भन्छन् भने तपाईँ जसरी भए पनि पैसा मगाउनुहोस्, अनि यता चाहिँ होस्टेलको फिस तिर्नुपर्छ, होस्टेलको फिस तिर्यो भने चाहिँ अनि तपाईँलाई चाहिँ बल्ल चाहिँ काम गर्नुपर्छ भनेर 8 दिन 7 दिनसम्म तिनीहरू क्लास दिने रहेछन् होइन। क्लास दिइसकेपछि तिनीहरू झुट बोल्न सिकाउँछन्, नाचेर गाएर पैसा आउँछ त, उनीहरू नाच्ने गाउने अनि यताउता भन्ने, आफूले मन परेको केटीलाई भित्र बोलाउँछन्, उनी जे पनि गर्न सक्छन् त्यहाँ। अनि त्यहाँ तिनीहरूको दिदी हुन्छ, बहिनीहरू हुन्छन्, तिनीहरू आफ्नो आफ्नो हुन्छन् कि तिनीहरूको मामाको छोरी फुपूको छोरी हुन्छन्, उनीहरूलाई पनि लुट्न सिकाएको हुन्छ, उनीहरूले आफ्नो आमा बाउलाई ढाँटेको छ कि तिनीहरूले। त्यो गरिसकेपछि चाहिँ उनीहरूलाई भित्र राख्छन्, केही बोलिहाल्यो भने उनीहरू चाहिँ इन्डिया, त्यहाँ इन्डियाबाट पन्जाब जान्छ, त्यहाँबाट साउदी कुवेततिर घरायसी काममा बिक्री गर्छ।
वीरगञ्ज भनेर बिहार पुर्याउने सुरज चलाउने विरुद्ध उनले प्रहरीमा उजुरी समेत गरेकी थिइन्। उजुरी पश्चात सुरज विरुद्ध गत फागुन 5 गते नै पक्राउ पर्ची जारी पनि भइसकेको छ, तर उनी अहिलेसम्म कानुनी दायरामा आउन सकेका छैनन्। जानकीले नेटवर्किङ दलालीमा संलग्नहरूलाई कारवाही प्रक्रिया अघि बढाउन भन्दै गृहमन्त्री रमेश लेखकसँग पनि भेट गरेकी छिन्, तर अहिलेसम्म कोही कसैमाथि कारवाही नभएको उनको गुनासो छ।
अब कुर्ची चाहिँ उहाँको नाममा सुरत चलाउनेको नाममा छ होइन। त्यो ठाउँमा चाहिँ मलाई यता नदिने यताउता गर्ने उनीहरूको नाममा पनि म जागिरी दिन्छु भनेर मलाई दार्चुलाको प्रहरीले दिनु भएन। पहिला चाहिँ मलाई त्यो जागिरी दिने बेला सुरत चलाउनेको नाममा दिँदाखेरि चाहिँ मलाई चाहिँ उनीहरूको घर, नाम, ठेगाना मलाई केही थाहा थिएन। अहिले चाहिँ मसँग त्यो ललित श्रेष्ठ, त्यो राम थापा, रम्बा थापा, नवीन कुमार थापा भन्नेको घरसहित र नामसहित मलाई थाहा भइसक्यो। थाहा भएर पनि मैले दार्चुलाको प्रहरीलाई उनीहरूको नाममा किटानी जागिरी दिन्छु सर भनेको उनीहरूले दिनुभयो, नदियो भनेर दिन मिल्दैन भनेर दिनु भएन।
जानकी त एक प्रतिनिधि पात्र मात्रै हुन्। पछिल्लो समय सोझा साझा नेपाली युवा युवतीलाई पैसाले पैसा तान्छ भन्दै नेटवर्किङमा लाग्न उत्प्रेरित गरेर फसाउने काम भइरहेको छ। नेपालमा अवैध मानिएको नेटवर्किङ व्यवसायको मूल उद्देश्य र कार्यशैली नबुझेका युवाहरू पनि यो जालोमा फस्दै गएका छन्। कार्यक्रम सिधा कुरा जनतासँगको यसअघिको श्रृङ्खलामा पनि यस्तै गैर कानुनी धन्दाको जालोमा परेका म्याग्दी बेनी नगरपालिका 8 का 40 वर्षीय रमेश भनेर चिनिने रामचन्द्र जीसी 5 महिनादेखि सम्पर्कविहीन भएको विषय देखाएका थियौँ। जनकपुरका विजय झा नाम गरेका व्यक्तिले रमेश भारतको मद्रासमा घुम्न गएका बेला काम लगाइदिने भन्दै बिहार स्थित मुजफ्फरपुर बोलाएका थिए। उनलाई Revival Skill Development and Training LLP नाम गरेको नेटवर्किङ कम्पनीमा पुर्याएपछि बेपत्ता पारिएको उनको बहिनी बिन्दु जीसीको गुनासो रहेको थियो।
दर्शकहरू, एकपछि अर्को गर्दै गुनासो आउन थालेका छन्, घटनाहरू सार्वजनिक भइरहेका छन् र पीडितहरूको फोन तारान्तार हाम्रो कार्यालयमा आइरहेको छ कि यसरी भारतमा नेटवर्किङ व्यवसायमा अवैध कामका लागि आफूहरूलाई लगाइएको, आफूहरूलाई एउटा काम भनेर विभिन्न विश्वासमा पारेर त्यहाँ अर्कै काम गर्न लगाइएको, बन्धक बनाइएको, 2 लाख रुपैयाँसम्म मागिएको यावत विषयहरू छन् र खास गरी युवतीहरूले आफूहरूलाई शारीरिक शोषण समेत गरिएको भन्ने गम्भीर गुनासो हामी समक्ष गरेका छन्। ती विषय पनि आगामी श्रृङ्खलामा हामी पक्कै पनि प्रस्तुत गर्नेछौँ र खास गरी प्रहरीसँग संवाद गर्ने कोसिस थियो आज हाम्रो यस विषयमा, मानव बेचबिखन ब्युरोसँग संवाद गर्ने कोसिस थियो तर समय अभावले गर्न सकेनौँ। आगामी श्रृङ्खलामा यो विषयलाई जब हामी प्रस्तुत गर्छौँ त्यसबेला प्रहरीसँग पनि हामी कुराकानी गर्नेछौँ र नेटवर्किङ व्यवसाय पछिल्लो समय नेपालमा बेरोजगार युवा युवतीहरूलाई ठगी गर्ने एउटा माध्यम बनिरहेको छ। तपाईँ सबैजना सचेत रहनुहोला, जोगिनुहोला, किनभने नेपालीले नै आफ्नैले यस्ता गिरोहमा संलग्न भएर तपाईँहरूलाई ठग्न सक्छन्। त्यसतर्फ तपाईँहरू सचेत रहनुहोला, सावधान रहनुहोला भन्नका लागि यस्ता विषय हामीले देखाइरहेका छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा 24 घन्टा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।